देख्यो भने मुसुकै हाँस्दिने, जोसँग नि पिरती गाँस्दिने, मुरुलेको लेख मुरुलेको लेख, तिम्रो खबर के छ, कहिले काहीँ हामीले नि माया गर्या देख।
मलाई निकै नै खुसी लाग्छ सुन्दर प्रकृतिले भरिपूर्ण देशमा जन्म लिन पाउँदा। यो भनाइ हो विदेशमा रहने करिब 60 लाख नेपालीको। विदेशमै रहने दाजुभाइ दिदीबहिनीलाई लक्षित गरेर आज यो भिडियो निर्माण गरेको छु। आशा छ आजको भिडियो पुरा हेरेर लाइक कमेन्ट सेयर गर्नुहुनेछ। हामी जन्मेकै ती डाँडापाखा हरियाली बस्ती सबैलाई माया लाग्छ, त्यसकारण मैले आज यो भिडियो प्रस्तुत गर्दैछु वास्तविक खबरमा।
हेर्नुहोस् त आमा बुवा दाजुभाइ दिदीबहिनी कति रमाइलो ठाउँ छ हेर्नुहोस् त। ओहो, यो चाहिँ के रहेछ? मलाई मेरै देशकै माटो प्यारो लाग्छ। नमस्कार, तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु वास्तविक खबरमा र आज चाहिँ म रोल्पाको मुरुल्ले लेख भन्ने ठाउँमा जाँदैछु। एकदमै सुन्दर ठाउँ छ। हुन त योभन्दा अगाडि पनि मैले धेरै ठाउँहरू देखाइसकेको छु। नेपालका जुन हरियाली बस्तीहरू, डाँडापाखाहरू, पाखा पखेराहरू तपाईँले हेर्न चाहनुहुन्छ, जो स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँहरूले चाहिँ यस्ता चिजहरू हेर्न चाहनुहुन्छ र त मैले यस्ता चिजहरू देखाउने गर्छु। दाइ नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर आराम।
हजुरको नाम भन्नुहोस् त।
मानबहादुर बुढा।
ए, तपाईँको घर पनि रोल्पा है?
रोल्पै।
ए, कुन ठाउँमा?
रुन्डेगढी 6।
ए, रुन्टीगढी 6 है। रोल्पाको मुरुल्ले लेख भन्ने सुन्नुभएको छ कि छैन?
शून्य छ।
ए, कस्तो लाग्छ त्यो लेख चाहिँ?
राम्रै छ।
राम्रै छ है। हुन्छ दाजु, धन्यवाद है। ल, वाउ, कति सुन्दर फुल हेर्नुहोस् त। ओहो हो हो, कति सुन्दर। यो पनि राम्रै छ फुल त, गुलाब आकारकै जस्तो रहेछ होइन? बुवा नमस्कार, हजुरको नाम भन्नुहोस् त।
नमस्कार। युवराज चन्द, हित्तै वार्ड नम्बर 6 सरेचौर।
ए, घर चाहिँ कता? ए, सरेचौरमा है, रोल्पामै।
सरेचौर।
अनि मुरुल्ले लेक कतिपटक जानुभयो बुवा?
हो, म त 10-12 वर्ष उमेरभन्दा अगाडिबाटै जान लागेको थिएँ। त्यहाँ त मेरो त गाई चराउने, घाँस काट्ने, अनि भनौँ अब गाई बाख्रा।
कस्तो लाग्छ, कतिको सुन्दर छ?
सुन्दर त यो धेरै ठाउँ देखिन्छ, धेरै ठाउँ देखिन्छ।
ए ए ए
अब यो मुरुले यो भन्ने यो डाँडो त कति 21,000 कति फिट उचाइमा छ भने यो गौरी लेकभन्दा बढी छ उसको उचाइ।
ए ए हजुर हजुर,
र यसमा त चाहिँ अब भनौँ के भन्छन् त्यो हेर्न देख्न आँखाले देख्न सकिने भरि ठाउँ देखिन्छ।
ठाउँहरू सबै देखिन्छ।
भनौँ अब इन्डियाको तुलसीपुर, कौवापुर, बलरामपुर देखिन्छ र दाङको सबै देखिन्छ।
ए हजुर,
अनि यता पूर्वतिरका पनि धेरै देखिन्छन्। अनि तर यस्तो मौसममा त अहिले हुन्न। यस्तो कस्तो हुनुपर्यो यो मौसम भने असोज, हजुर असोज कार्तिकको महिना, त्यस बेला आएर हेर्दाखेरि राम्रो सब सबै देखिन्छ।
ए ए सफा हुनु पर्यो। ए
तर अलिक मङ्सिर पुसतिर लाग्यो फेरि दाङ घप्पकै ढुरीले बसिएर उ भरिको सही हुन्छ, ढाकिसकेको हुन्छ देखिने दाङ।
हजुर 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 हजुर,
तर असोज कार्तिकको महिना हेर्दाखेरि सबै यता उत्तरतिरका हिमालहरू सबै देखिन्छ।
ए ए
अनि अब के के जिल्ला हुन् तिनी त अब हेर्दाखेरि अब त्यो के थाहा छैन मलाई।
हजुर हजुर, एकदम हुन्छ। जानकारी दिनुभयो बुवालाई धन्यवाद है त।
हस् त।
ओहो, यो चाहिँ के रहेछ? यसको बोट चाहिँ यही हो है, फल चाहिँ यस्तो छ। फेरि हेर्नुहोस् त कति अचम्मको फल हो यो। अह, कति राम्रो, छेउमा फुल छ अनि त्यो एउटा मकै जस्तो देखिन्छ त फल त। फेरि अब हामी लगभग आइपुग्न लागेका छौँ मुरुल्ले लेक भन्ने ठाउँमा। अलिकति टाढा नै रहेछ, लगभग 1 घन्टा नै लाग्यो हामीलाई पैदल यात्रा गर्दाखेरि। सबैले भिडियोलाई चाहिँ एकदम अन्त्यसम्म हेर्नुहोला है, हामी देखाउनेछौँ। आज अलिकति मौसम पनि खराब छ, त्यही पनि हामी देखाउने प्रयास गर्नेछौँ होइन, त्यो मुरुल्ले लेख भन्ने ठाउँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ मुरुल्ले लेक हो। यहाँबाट चाहिँ दाङ जिल्ला पुरा देखिन्छ, तर आज मौसम खराब छ, त्यही पनि म देखाउने प्रयास गर्नेछु। जुन त्यो चिल उडिरहेको ठाउँ अनि त्यसपछि जुन एउटा सानो बाँस गाडिएको छ, त्यो चाहिँ अलिकति अग्लो ठाउँमा हो। यो मुरुल्ले लेकको तल्लो भाग हो। यो चाहिँ एकदम अप्ठ्यारो ठाउँमा छ, त्योदेखि तल चाहिँ एकदम अप्ठ्यारो छ है। जस्तै तल देख्न सक्नुहुन्छ तपाईँले, यति यस्तो छाङ्गा छ, एकदम तलतिर छ। यहाँबाट मैले खिचिरहेको छु भिडियो। अलिकति माथिको डाँडाबाट चाहिँ हो दाङ देखिने, तर अहिले चाहिँ मौसम खराब भएको कारणले गर्दाखेरि यस्तो छ। हेर्नुहोस् त कति सुनसान ठाउँ छ, एकदम खराब रहेछ आजको मौसम चाहिँ।
हेर्नुहोस् त कति खराब मौसम हो। यो चाहिँ मुरुल्ले लेकको चुच्चो यस्तो छ, हेर्नुहोस् त। यो चुच्चो ढुङ्गा छ र ढुङ्गाको अलि तलतिर सुकेका केही काठहरू देख्न सक्नुहुन्छ तपाईँले मुरुल्ले लेकको चुच्चोमा। यस्तो छाङ्गा छ तलतिर, एकदम डरलाग्दो ठाउँ छ। हेर्नुहोस् त तलतिर, ओहो हो हो, कति डरलाग्दो छ, तर सुन्दर पनि छ नि त फेरि। तोरी जस्तै पहेँलो फुल्ने एउटा बिरुवा देखियो, पुरा लेखैभरि छ हैन, तपाईँले हेर्न सक्नुहुन्छ। दुरुस्तै तोरी जस्तै छ, तोरी जस्तै पहेँलो फुलेको छ। यो मुरुल्ले लेकको टुप्पामा बसेर आनन्दले चिसो हावा खानुको मजा नै बेग्लै छ, तर अलिकति डर पनि लागिरहेछ है। तलतिर हेर्नुहोस् त कस्तो छाङ्गा जस्तो छ। र आज मौसम खराबको कारणले गर्दाखेरि दाङ जिल्लालाई चाहिँ देखाउन सकिएन, त्यसको लागि माफ गर्नुहोला। ठाउँ चाहिँ एकदम रमाइलो छ, तपाईँ पनि आउनुहोला। स्वदेशमा विदेशमा हुनुहुन्छ उहाँहरू पनि एकचोटि यहाँ चाहिँ अवलोकन गर्नुहोला। रोल्पाको यो जुन मुरुल्ले लेक एकदमै सुन्दर छ। यहाँ बसेर गीत सङ्गीत सुन्ने गाउने पनि एकदमै राम्रो लाग्छ। देख्यो भने मुसुकै हाँस्दिने, जोसँग नि पिरती गाँस्दिने, मुरुल्लेको लेख मुरुल्लेको लेख, तिम्रो खबर के छ, कहिले काहीँ हामीले नि माया गर्या देख। मुसुकै हाँस्दिने, जोसँग नि पिरती गाँस्दिने, मुरुल्लेको लेख मुरुल्लेको लेख, तिम्रो खबर के छ, कहिले काहीँ हामीले नि माया गर्या देख। मुरुल्लेको लेख, तिम्रो खबर के छ, कहिले काहीँ हामीले नि माया गर्या देख।
मेरी आमै नि देख है देख, माया गर्या देख, नदेखेर कहाँ हुन्छ होइन त दामनाहरू।
सर हेर्नुहोस् त, सर कस्तो रमाइलो भइरहेको छ हेर्नुहोस् त, हेर्नुहोस् तल हेर्नुहोस्, सर यस्तो ठाउँ देखाउनुपर्छ नेपालको। सर अह धेरै रमाइलो भनेको यहीँ नै छ। तर आज मौसम खराबको कारणले गर्दाखेरि तपाईँलाई म दाङ जिल्ला देखाउन सकेन, नत्र यतातिरबाट भारतका केही ठाउँहरू र दाङ पनि देखिन्छ। हेर्नुहोस् त, यस्तो निकै नै अग्लो ठाउँमा छ। म चाहिँ यस्तो अग्लो ठाउँमा आएको छु आज चाहिँ। तिरिरी मुरली बज्यो बनैमा बनैमा, लो माया नमारे, बनैमा लो माया नमारे। कसको हो यो सम्झना मेरो, कसको हो यो सम्झना मेरो, मनैमा मनैमा लो माया नमारे, मनैमा लो माया नमारे। यो चाहिँ मुरुल्ले लेकको सबभन्दा अग्लो ठाउँ। तल अगाडि देखाएको चाहिँ जुन मुरुल्ले लेकको टुप्पो हो, र अलिकति यताबाट चाहिँ दाङ अनि भारतका केही आसपासहरू देखिन्छ। अब चाहिँ हामी मुरुल्ले लेक अवलोकन गरिसकेपछि फर्किसकेका छौँ। तपाईँले पनि जे होस् रमाइलो लाग्यो होला यो मुरुल्ले लेक। सबैले चाहिँ यो भिडियोलाई चाहिँ हेरेर सेयर गरिदिनु होला र नेपालको यो मनोरम दृश्य, मनोरम यो डाँडा, यो अग्लो ठाउँ रोल्पाको मुरुल्ले लेकलाई पनि माया गर्नुहोला। र हामी चाहिँ एकदमै रमाइलो गऱ्यौँ आजको बसाइमा। तपाईँलाई पनि जे होस् रमाइलो लाग्यो होला। त्यस सँगसँगै हामीले प्रतिभा पनि सुनायौँ। अझ मुरुल्ले लेकको बारेमा एउटा गीत पनि मैले बनाएको थिएँ, त्यो पनि सुनाएँ। सबैलाई एकमुष्ट रूपमा धन्यवाद छ है त। हो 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 हो, मलाई मेरै देशकै माटो प्यारो लाग्छ, मलाई मेरै देशको माटो प्यारो लाग्छ, जस्तो भए पनि
त्यही बाटो प्यारो लाग्छ। जस्तो भए पनि त्यही बाटो प्यारो लाग्छ। साह्रै नै सुन्दर मेरो देश, सुन्दर मेरो देश, साह्रै नै सुन्दर मेरो देश।